पानीको पैसा खाने पिसाचरहरूको मुटुमा ढ्याङ्ग्रो बस्नु थाल्यो। अब पिसाचरहरूको भुँडी घट्ने समय आयो। अब जल जीवन मिसनको पानी घोटाला गर्नेहरूको रातको निन्द दिनको चैन सबै उडिसक्यो। अब उड्छ पनि होइन, किनभने यहाँ जुन प्रकारले बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले तपाईको 2 डिसेम्बर 2024 को दिन क्यालकटामा डिएम एसपी सँग मिटिङ गरेको थियो अनि क्याबिनेट मिटिङ पनि भएको थियो। त्यो मिटिङमा स्पष्ट उहाँले जल जीवन मिसनको घोटाला गर्ने पानीको पिसाचरहरूलाई, पानीको पैसा खाने पिसाचरहरूलाई, जनताको पैसा लुट्ने, जनताले गरिब ती आमा बाबुले सरकारलाई 18% ट्याक्स तिरेको पैसा, 18% ट्याक्स तिरेको पैसा लुट्ने दलालहरू, पैसा खाने पिसाचरहरूको विषयको एगेन्स्टमा बङ्गालका मुख्यमन्त्रीले एक्सन सुरु गरेको थियो। कहिले भन्दाखेरि 2 डिसेम्बर 2024 मा। अनि 150 जना कन्ट्र्याक्टर्सहरू ब्ल्याक लिस्ट भएको थियो। 19 जना अफिसियल्सहरू जो कन्ट्र्याक्टरसँग मिलेर पर्सन्टेज खाएको थियो, घुसखोरीहरू, तिनीहरूलाई सोकस नोटिस गएको थियो होइन। यो कुरा हामीले पहिल्यैबाट तपाईँलाई मैले यसै प्रेस मार्फत भनेको थिएँ। मिदनापुर र 24 परगनाजबाट, साउथ मिदनापुर र 24 परगनाजबाट 70 भन्दा अधिक कम्प्लेन लज भएर यो एक्सन बङ्गालका मुख्यमन्त्रीले सुरु गरेको थियो। चाहे त्यो कन्ट्र्याक्टर केन्द्रको होस्, चाहे त्यो कन्ट्र्याक्टर स्टेटको होस्, पैसा खाने पिसाचरहरू पिसाचरै हो। जनताको पैसा लुट्ने, पानी जस्तो कुरामा घोटाला गर्नेहरूलाई एक्सन सुरु भयो। अनि पहाडमा पनि एक्सन हुनुपर्छ, जिटिए क्षेत्रमा पनि एक्सन हुनुपर्छ। जिटिए अधिकारीहरू, जिटिए को चिफ एक्जिक्युटिभ अनित थापा किन चुप छ होइन? सिबिआई जाँच गराउँछु भन्ने राजु विष्ट हाम्रो एमपी किन चुप छ? कि दार्जिलिङ पहाड बङ्गालभित्र पर्दैन? यहाँ पनि त बर्मा लुटाइ भएको छ। यहाँ पनि जनताको सुविधा, जनताको एउटा बेसिक पानी जस्तो कुरालाई बर्मा लुटाइ घोटाला गरेको छ पैसा खाने पिसाचरहरूले। लतालिङ्गै छ, काहीँ पनि काम सठिक छैन, काहीँ पनि सठिक छैन होइन। यो कुरामा तपाईँको जिटिए को सभासद अजय एडवर्ड सरले पत्राचार गर्नुभएको थियो, स्पष्टीकरण माग्नु भएको थियो स्टेट गभर्मेन्टलाई। कहिले भन्नुहुन्छ भने उहाँले 13 डिसेम्बर 2024 मा उहाँले पत्राचार गर्नुभएको थियो। यहाँ पनि बर्मा लुटाइ छ, पानीको घोटाला भएको छ, जनताको एउटा पानी जस्तो कुरा, जनताको अधिकारलाई पैसा खाने एउटा दलालहरूले हनन गरेको छ, पानी सठिक छैन, गाउँ बस्तीमा लतालिङ्गै छ, पाइप छैन, हाइड्रेन छैन, ट्याङ्क्सहरू छैन, सोर्स छैन र जन सरकारले दिएको जनताको ट्याक्स तिरेको पैसाले प्रोजेक्ट भएर आएको सरकारको पैसालाई यिनीहरूले हिनामिना गरेर जनता समक्ष सठिक सुविधा, सठिक काम गरेको छैन, यिनीहरूले जनतालाई लुटेको छ भनेर चाहिँ उहाँले स्पष्टीकरण माग्नु भएको थियो बङ्गाल सरकार समक्ष 13 डिसेम्बर 2024 मा। हेर्नुहोस्, अनि एउटा उहाँले के लेख्नु भएको थियो, उहाँले कसलाई लेख्नु भएको थियो भन्दाखेरि District Magistrate and Collector Darjeeling, District Magistrate and Collector Kalimpong, Principal Secretary GTA Lalkothi होइन, उहाँले यो पत्राचार गर्नुभएको थियो। अनि सब्जेक्टमा उहाँले के लेख्नु भएको, Immediate action require Jal Jeevan Mission JJM project in Darjeeling and Kalimpong district, Gorkhaland Territorial Administration, GTA रिजनमा एकदमै छिट्टो एक्सन सुरु भएको हुनुपर्छ। जसरी बङ्गालमा एक्सन सुरु भयो, जसरी मुख्यमन्त्रीले एक्सन सुरु गर्यो पैसा खाने दलालहरूलाई, एजेन्टहरू, पिसाचरहरूलाई, हाम्रो पहाडमा पनि छ यस्तो पिसाचरहरू, दलालहरू, पैसाको लुट्ने, जनता टाला गर्नेहरूलाई छिट्टो एक्सन हुनुपर्छ भनेर उहाँले पत्राचार गर्नुभएको थियो।
अनि उहाँले कसलाई को कसलाई चिठी फरवर्ड गर्नुभएको थियो? अजय एडवर्ड्स जो चाहिँ सभासद हुनुहुन्छ जिटिएको इलेक्टेड सभासद, अनि उहाँ लिडर अफ अपोजिसन पनि हुनुहुन्छ, एलओपी पनि हुनुहुन्छ जिटिए सभाको। अनि उहाँले को कोलाई फरवर्ड गर्नुभएको थियो भने Secretary Department of Drinking Water and Sanitation New Delhi, the Principal Secretary Home and Hill Affairs Department Government of West Bengal, the Superintendent of Police Darjeeling, the Superintendent of Police Kalimpong, OSD for information, the Honorable Chief Executive of GTA, the PS of PA, the PS to Chief Minister Government of West Bengal Nabanna. उहाँले यी फरवर्ड गरिएको थियो है। अब यो चिठीको रिप्लाई आएको छ। यो चिठीको अजय एडवर्ड्सको जुन उहाँले पत्रचार गर्नुभयो यसको सरकार पक्षबाट हामीलाई रिपोर्ट, सरकार पक्षबाट हामीलाई रिप्लाई आएको छ। अनि रिप्लाई 23/12/2024 मा आएको छ। 23/12/2024 मा सरकारले हामीलाई रिप्लाई दिनुभएको छ। यहाँ to Chief Engineer Civil WBDWSIP ADB PHE Directorate Government of West Bengal. Subject attention required in Jal Jeevan Mission project in Darjeeling and Kalimpong district GTA region. Reference number 142 GTA Sabhasad Darjeeling, date 15/12/2024। अब यहाँ हेर्नुहोस्, मेन कुरा अब यहाँ के लेखेको छ भन्दा मेन कुरा, I am to enclose here with a copy of letter under reference and received from Honorable Sabhasad 10 Darjeeling Sadar 3rd Constituency GTA regarding the subject cited above. You are therefore request to inquiry into the matter immediately and arrange to submit a report at the earliest. Enclosed at state E. छिट्टो भन्दा छिट्टो डिपार्टमेन्टले एकदमै रिपोर्ट, जल जीवन मिसनको घोटालाको रिपोर्ट, यो के काम कस्तो भएको छ, कहाँ के भएको छ रिपोर्ट बुझा भनेर हामीलाई बङ्गाल सरकारको पक्षबाट यहाँ रिप्लाई आएको छ। कसलाई भन्दाखेरि Chief Engineer Civil WBDWSIP PHE Director Government of West बेङ्गाललाई छिटो। अनि इन्क्लोज एट स्टेट को कोलाई यो पत्रचार पठाइसकेको छ भन्दाखेरि memo number PHE EIC 0054, होइन यो सबै नपढिरहँ। The Superintending Engineer GTA Circle PHE Department Government of West Bengal, the Executive Engineer Newar Khola WS MTC Division Darjeeling GTA Division Kalimpong GTA Division Kurseong GTA Division PHE Government of West बेङ्गाललाई पनि यो पत्र इमिडिएट रिपोर्ट बुझाउनु भनेको छ, इन्क्वायरी गर्नु भनेको छ। अनि the PS Honorable MIC PHE Department of Government of West Bengal, the Superintendent Police of Principal Superintendent Police to the Principal Secretary PHE Department of West Bengal of Government of West Bengal पत्राचार गरिसकेको छ। अनि चिठी को कोलाई आएको छ भन्दाखेरि the Honorable Sabhasad Darjeeling Sadar 3 Constituency GTA email edwards@gmail.com, Ajay एडवर्ड्सलाई पनि पत्राचार आएको छ। हेर्नुहोस्, बर्मा लुटाइको अब छिट्टो यहाँ त इन्क्वायरी गर भनेर भनिसकेको कुरा हो अब। अनि आजसम्म डिपार्टमेन्ट्सहरूले, पिएचईको डिपार्टमेन्ट डाइरेक्टोरेटले, प्रिन्सिपल चिफ इन्जिनियर, सुपरिन्टेन्डेन्ट इन्जिनियरले अहिलेसम्म तपाईँहरूले के काम गर्नुभयो यो चिठीको आधारमा? तपाईँहरूलाई त इन्क्वायरी गर भनेर पठाइसकेको छ, इमिडिएट रिपोर्ट बुझा भनेर। अनि तपाईँहरूले कस्तो रिपोर्ट बनाएर पठाउनु भयो यो अजय एडवर्डको पक्षबाट हामी भन्न चाहन्छौँ, तपाईँले जनतालाई सार्वजनिक गरेको हुनुपर्छ। जनतालाई डिपार्टमेन्टले तपाईँले बनाएको रिपोर्ट सार्वजनिक गरेको हुनुपर्छ, किनकि यो जनताको अधिकारको कुरा छ। जनताले सरकारलाई 18% ट्याक्स तिरेको पैसा एउटा प्रोजेक्ट भएर जनताकोमा आएको मात्रै हो, कसैको गोजीको पैसा होइन यो।
कसैले आफ्नो घरको पैसा, आफ्नो परिवारको पैसा दिएको होइन, जनताले आफ्नो अधिकार सरकारलाई ट्याक्स दिएको पैसा हो। यसको रिपोर्ट तपाईँले कसरी बनाउनु भयो, कस्तो बनाउनु भयो, यो तपाईँले जनता पब्लिक डोमिनमा सार्वजनिक गरेको हुनुपर्छ डिपार्टमेन्टहरूले, होइन? अनि हामी यो भन्न चाहन्छौँ, विशेष कुरा के हो भने हेर्नुहोस्, जल जीवन मिसनमा हामीले पहिल्यैबाट भनेको थियौँ कि अब हामी गाउँ पसो अभियान गर्छौँ भनेर हामीले भनेको थियौँ तपाईँहरूलाई। अनि नम्बर पनि हामीले साझा गरेको थियौँ प्रेस मिडिया मार्फत। र आज पनि म यहाँबाट तपाईँहरूलाई वचन दिन चाहन्छु, हामी 26/12/2023, 2024, 26/12/2024देखि हामी ठाउँ ठाउँ, गाउँ गाउँ, बस्ती बस्ती।